यसो सहयोग मागेर कोही कोहीसँग कसैले दिन्छन्।
यहाँहरूले सुरुवात चाहिँ आफैबाट गर्नुपर्छ भन्ने एउटा उदाहरण पनि हो। त्यसो भएको कारणले गर्दाखेरि म आफैबाट आमालाई मैले सकेको सहयोग, ल आमा यो राख्नु ल, लिनु त, हुन त अब यतिले केही हुँदैन होला, र पनि राख्नु एउटा नाति छोराले होइन,
हजुर, के के थियो सबै कहाँ कहाँ पुऱ्याइदिएँ, छैन।
राख्नुहोस् है।
सुन पनि लगिदिएँ। अलिअलि मधुरो कालो मात्रै देखिन्छ।
राम्रोसँग देख्नुहुन्न है। हजुरले मलाई देख्नु भएको छ?
छ्याङ्के अह बोलेको चाहिँ सुन्छु,
यहाँ कतिवटा औँला छ भन्नु त?
देखेँ पो।
देख्नुहुन्न है। पसल छ, यही पसलबाट जीविकोपार्जन गर्दै आउनुभएको थियो। उहाँले खाजा नास्ता बेचेर उहाँले आफ्नो किडनीको डायलिसिस गर्दै आउनुभएको थियो र बिचमा 1 गते हो कि 2 गते हो आमा चोरी भएको?
एक गते।
1 गते, 1 गते फागुन 1 गते आमाको यो पसल चोरी भएछ। र अहिले ए आमा नमस्कार।
नमस्कार।
ए यहीँ चोरी भएको हो?
हो त,
ए कहिले चोरी भएको आमा?
आज 4 दिन भयो।
चार दिन भयो। ए बाँच्नुहुन्छ कि क्या हो यो त?
होइन, यस्तै हो।
ए हो, 4 दिन भयो।
4 दिन
ए के के चोरी भएको?
भयो। स्टिम बियरहरू अरू कोकहरू केही छैन, चिसोहरू सिनिक्कै पारेर लगेको छ, छैन केही पनि।
तपाईँ बिरामी हुनुहुन्छ?
किड्नी फेल भएको, आँखा देख्दिनँ।
अनि त्यो चोरहरूलाई प्रहरीले पक्रियो?
पक्रियो।
अनि तपाईँहरूको सामान फिर्ता भयो त? उहाँ गएर छलफल गरेर फिर्ता गरिदिनु भयो?
छैन छैन छैन, छैन। डायलासिस गरिरहेको छु हप्तामा 2 चोटि।
दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। यतिखेर हामी मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 4 यो किसान चोकमा छौँ। उहाँ आमा शारीरिक रूपमा अशक्त हुनुहुँदो रहेछ, बिरामी हुनुहुँदो रहेछ र उहाँको यो जुन यो पसल छ, यही पसलबाट जीविकोपार्जन गर्दै आउनुभएको थियो। उहाँले खाजा नास्ता बेचेर उहाँले आफ्नो किडनीको डायलिसिस गर्दै आउनुभएको थियो र बिचमा 1 गते हो कि 2 गते हो आमा चोरी भएको?
एक गते।
1 गते, 1 गते फागुन 1 गते आमाको यो पसल चोरी भएछ र अहिले आमा अत्यन्तै चिन्तामा हुनुहुन्छ। प्रहरीले ती चोरहरूलाई पक्रेर त राखेको छ होइन, त्यो अब कानुनी पाटो अनुसन्धान होला के होला होइन, के भइरहेको होला, उहाँहरू त्यो पनि गुनासो गर्नुभएको छ।
छ।
अहिले अब यो डायलिसिस कसरी गर्ने भन्ने पनि गाह्रो भइरहेको रहेछ। आमा कति कति दिनमा डायलिसिस गर्नुपर्छ तपाईँको?
हप्तामा 2 चोटि, मङ्गलबार र शुक्रबार।
हप्तामा 2 चोटि, मङ्गलबार र शुक्रबार। ए को को हुनुहुन्छ अनि घरमा?
कोही नि एउटा छोरी छ, त्यो पनि बिहे गरेर ज्वाइँको घर दिएको, आएर यहीँ मलाई रुँगेर बसिरहेको चाहिँ। अनि दुईजना।
अनि डायलिसिस गर्ने हजुरसँग पैसा छ?
छैन नि। यसो सहयोग मागेर कोही कोहीसँग कसैले दिन्छन्,
अनि प्रहरीले चाहिँ के भन्नुभयो?
केही भनेको छैन।
तपाईँ प्रहरी कहाँ जान सक्नुहुन्न है?
अटोमै हालेर लानु
हजुरलाई अहिले कस्तो छ? हजुरको स्वास्थ्य चाहिँ कस्तो छ?
खै कस्तो भन्नु र, अहिले के हुनु खोज्छ, अहिले के हुनु खोज्छ, एकदम गाह्रो हुन्छ।
गाह्रो हुन्छ? ए
राति पनि गाह्रो हुन्छ,
राति पनि गाह्रो हुन्छ?
सास फेर्नै गाह्रो हुन्छ घरिघरि।
अनि धेरैले हेर्नु भएको छ, अब पसल पनि चोरी भयो होइन। अनि तपाईँको यो जुन अहिले तपाईँ बिरामी हुनुहुन्छ नि, अनि धेरैले हेर्नु भएको छ, तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ होला, के भन्नुहुन्छ?
अब के भन्नु, किड्नी फेल भएको, आँखा देख्दिनँ, डायलिसिस गर्नुपर्छ, हिँड्न सक्दिनँ। अलिअलि मधुरो कालो मात्रै देखिन्छ।
राम्रोसँग देख्नुहुन्न है। हजुरले मलाई देख्नु भएको छ?
छ्याङ्के बोलेको चाहिँ सुन्छु,
यहाँ कतिवटा औँला छ भन्नु त?
देखेँ पो।
देख्नुहुन्न है। एकदम गाह्रो छ। अब यो पछिल्लो समय उर्लाबारीमा यी चोरीका घटनाहरू धेरै बढिरहेका छन्। चोकबाटै करोडौँको नगदसहित केही जिन्सी सामानहरू, मोबाइल लगायत सामग्रीहरू चोरी भइरहँदाखेरि अब किसान चोकमा यस्ता साना साना टुक्रे दोकानहरू थुप्रै पनि चोरी भइसकेको रहेछ। अब पछिल्लो समय उर्लाबारी नगरपालिकाभित्र थुप्रै यस्ता चोरीका घटनाहरू, जुन यो दुर्व्यसनीमा फसेको अनि चोरीका घटनाहरू, यी विविध कुराहरू अलिकति फितलो भइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि उर्लाबारीका सम्बन्धित निकाय, नगरपालिका नगर प्रमुखज्यू र साथै उर्लाबारी जो सम्बन्धित निकाय प्रशासन छ, पुलिस प्रशासन, उहाँहरूले चाहिँ यसलाई चुस्त दुरुस्त रूपमा यसलाई अनुसन्धान गर्ने र गस्ती गर्नुपर्ने देखिएको छ। यो प्रश्न बुझ्न सकिन्छ। पछिल्लो समय यस्ता खालका घटना परिघटना भइरहँदाखेरि अलिकति गस्ती फितलो भएको हो कि भन्ने स्थानीयहरूले, यहाँका जनताहरूले, स्वयं हामीले पनि महसुस गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि आज एउटा किडनीको पेसेन्ट है, अब भोलि हप्तामा दुईपल्ट डायलिसिस गर्नुपर्ने त्यस्तो परिवारबाट जो चाहिँ आर्थिक अवस्थामा एकदमै कमजोर भएको परिवार होइन, कसरी खाने भन्ने नै गाह्रो भएको परिवारमा अब यस्तो रोग लागिसक्यो, रोग लागिसकेपछि अब उहाँहरूले जुन चाहिने उपचारको लागि एउटा सानो पसल रहेछ, त्यो पनि चोरी भइसकेपछि अत्यन्तै चिन्तामा हुनुहुन्छ। सम्बन्धित निकायले यसलाई निष्पक्ष रूपमा छानबिन गरेर उहाँहरूको जो जिन्सी र नगद सामग्रीहरू थियो त्यो चाहिँ फिर्ता गरिदिनु होला पनि भन्न चाहन्छु। अनि आमा, तपाईँको अरू के के चोरी भयो? सुनहरू पनि चोरी भयो भन्दै हुनुहुन्थ्यो नि,
सुन चोरी भयो त छोरीको, त्यो सुन पनि उहीँ गल्लामा थियो, गल्लै परेर त।
यहाँबाट गल्लाहरू चाहिँ यहाँ सामानहरू केही पनि थिएन?
अर्थ त के के थियो सबै कहाँ कहाँ पुऱ्याइदिए, छैन। सुन पनि लगिदिए।
ठिक छ, यहाँहरूले यथाशक्ति आर्थिक रूपमा आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने आर्थिक सहयोग गरेर यो आमाको आँसुमा थोरै भए तापनि मलम लगाउने प्रयत्न गरिदिनु होला म भन्न चाहन्छु।
अनि अरू चाहिँ
र म आफै व्यक्तिगत तर्फबाट पनि म आमालाई केही सहयोग गर्न चाहेँ है। यहाँहरूले सुरुवात चाहिँ आफैबाट गर्नुपर्छ भन्ने एउटा उदाहरण पनि हो। त्यसो भएको कारणले गर्दाखेरि म आफैबाट आमालाई मैले सकेको सहयोग, ल आमा यो राख्नु ल, लिनु त, हुन त अब यतिले केही हुँदैन होला र पनि राख्नु, एउटा नाति छोराले होइन,
हजुर।
राख्नुहोस् है। ल ठिक छ, म त्यही भन्न चाहन्छु। अब उहाँको यो हेर्नुभयो है, अब सबै कुराहरू देख्नुभयो, अब सानो पसल थियो, उपचारको लागि त्यो राखेको पनि अब चोरी नै भइसकेपछि अब त अहिले केही नै छैन।
केही
त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूले आर्थिक रूपमा आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने आर्थिक सहयोग गरेर उहाँको यो दुखेको घाउमा मलम लाउने प्रयत्न गर्नुहोला भन्दै यो भिडियोलाई अत्यधिक सेयर गर्न पनि आग्रह गर्छु। यहाँहरू आर्थिक रूपले उहाँलाई सहयोग गर्न यहाँहरूलाई पनि गाह्रो हुनसक्छ नि त। त्यसो भएको कारणले गर्दाखेरि गाह्रो छ भनेदेखि चाहिँ यहाँहरूले त्यो भिडियोलाई सेयर गरेर संसारभर छरेर बस्नुहुने जो नेपालीहरू हामी मनकारी छौँ, त्यसो भएको कारणले गर्दाखेरि तपाईँको एक सेयरले सारा मनकारी माझ यो भिडियो पुग्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले सहयोग अलिकति पाउनुभयो भने उहाँहरूको फर्दर फ्युचरमा उहाँहरूको थप उपचारको लागि धेरै सहजीकरण हुन्छ। त्यो भएको कारणले गर्दाखेरि सेयर गर्न पनि आग्रह गर्छु, सकेको सहयोग गरिदिनु होला भन्दै आजको यस बसाइबाट म बिदा हुन चाहन्छु। नमस्कार।